नमस्ते, नमस्ते।
बस।
घरमा को को हुनुहुन्छ दिदी?
कान्छा भाइ त आर्मीमा छ सर,
अच्छा, कुन रेजिमेन्टमा?
यो जिआरमा है।
गोर्खा रेजिमेन्ट।
पोस्टिङ कहाँ छ अहिले?
पोस्टिङ अहिले सिलगढी आएको छ कि पहिला श्रीनगर थियो, अहिले
अहिले श्रीनगरमै छ अहिले चाहिँ। सर मेरो भाइ
पोस्टिङ सिलगढी
हजुर सर आइदिनु भएछ। अब खै अब यसरी दुःख गरेर आइदिनु भयो, तर खै मेरो भाइको केसहरूको लागि त केही पनि भएन।
किन नआउनु?
यसो तपाईँले अब यताउति केस के भयो कसो भयो यताउति।
म गर्दैछु दिदी, के अरे सबैले जति पनि मान्छेहरूले आफ्नो जातिका लागि, आफ्नो माटोका लागि गरे त्याग बलिदान, त्यसका लागि म
हजुर हजुर। अन्त अब सरलाई त्यति नै म यो भनौँ भनेको, अलिकति मेरो भाइको पनि एउटा केसको लागि हाम्रो शहीदहरूको चाहिँ केस चाहिँ दबाएर नजाओस्, उठेर आओस्, के कारणले हो, किन हो। अन्त बङ्गाल सरकारले अत्याचार गरेको गरेकै एउटा शहीद वेदीमा यो पनि गर्नु दिँदैन, शहीद स्मारकमा शहीद वेदीमा यो खदा चलाउनु पनि दिँदैन हामीलाई। बङ्गाल प्रशासनको पुलिसले एउटा एनओसी दिँदैन। अन्तखेरि हामीलाई चाहिँ यस्तो किन छुट्याएको, एकजना पार्टीको मात्रै शहीद होइन नि त। अन्त त्यति चाहिँ सरले पनि के अलिकति हाम्रो त्यसलाई पनि त अलिकति बोलिदिनु पऱ्यो नि। बङ्गाल सरकारले हेर्नुहोस् न, यहाँ अब हाम्रो शहीद वेदीमा पोहोर यो पनि मनाउनु दिएन।
शहीद दिवस।
शहीदमा सुकियातिर तपाईँले हेर्नुहोस्, 15 अगस्त सुकिया एकदम रोडमै गर्नु दिन्छ, 15 अगस्त गर्नु दिन्छ भने शहीद दिवस चाहिँ किन मनाउनु नदिएको? मलाई चाहिँ त्यो एकदम चित्त दुखिरहेको छ। एउटा शहीद दिवस मनाउनु दिँदैन, अलग्गै यसरी छुट्याउँछ, सबैको लागि हो नि त। 15 अगस्त आखिर यसरी रोडमा गर्नु दिन्छ भने सुकियामा रोडमा गर्छ, हाम्रोमा किन चाहिँ नदिएको एउटा शहीद दिवस मनाउनु? त्यो त एउटा शहीद हो नि त सबैको, त्यो त कसै मेरो तेरो भन्ने होइन नि त, त्यो गर्नु दिँदैन। एउटा अत्याचार भयो, मेरो भाइको केस खै केही भएन, सिआइडीले गर्दैछु गर्दैछु भन्छ, के कारणले चाहिँ भयो? एउटा रिजन त चाहियो घरको फ्यामिलीलाई, किन चाहिँ मार्यो, के कारणले मार्यो? त्यति चाहिँ सरले पनि एउटा अलिकति यताउति गरिदिनुहोस् न यो केसलाई, यो केस चाहिँ दबाएर नजाओस्। शहीद कामको लागि होइन, काम पाउँछु भनेर मर्दैन। शहीदले चाहिँ एउटा माटोको लागि नै यो गरेको हुन्छ नि त, एउटा हाम्रो पनि अस्तित्व होस्, चिनारी होस् भनेर नै गरेको हुन्छ। अनि त्यसको लागि चाहिँ सरहरूले पनि अलिकति बोलिदिनुहोस्, तपाईँहरूले पनि अलिकति उठाइदिनुहोस् यो आवाज। हामी जति पनि अब हजुर
हजुर, म उठाउँदैछु। मैले पार्लियामेन्टमा पनि यो कुरा राखेँ र मैले गृहमन्त्रीजीलाई नै भेटेँ।
हजुर
11 जतिजना हामीहरूका शहीद भाइहरू उनीहरूले चाहिँ न्याय पाउनुपर्छ।
हजुर सबैले नै पाउनु पर्यो नि हामी शहीदले।
अनि अन्याय
भोलिको दिन फेरि यस्तो नदौडोस्, अझै शहीद मात्र नहोस्।
गर्ने चाहिँ बङ्गाल सरकार नै हो। त्यही भएर उनीहरूले धेरै कोसिस गर्दैछन् यो मुद्दालाई दबाउने, तर म दब्न दिन्न।
हजुर हजुर। तर बङ्गाल सरकारले मात्र अत्याचार होइन, त्यति बेला 105 दिनको स्ट्राइकमा त्यति बेला बिजेपीकै यो थियो, तर बिजेपीले पनि त खै एक शब्द बोलिदिनु भएन नि त। त्यति चाहिँ गुनासो छ बिजेपीको, यत्रो हामीले सबैलाई जिताएर पठाएको हो पहिला पनि। अनि बङ्गाल सरकारले मात्र होइन, एउटा बिजेपीले पनि त्यति बेला अलिकति आवाज उठाइदिनु भएको भए केही त आवाज उठाइदिनु भएन।
के बोल्दैन?
105 दिनमा खै बङ्गाल सरकारले त गरे गरे अत्याचार, त्यसमा बिजेपीले पनि त एक शब्द बोलिदिनु भएन, त्यसमा चाहिँ अलिकति गुनासो छ।
हजुर हजुर, म मान्छु, म बोल्दैछु।
अब तपाईँहरू आइदिनु भयो। हजुर
मान्छेले सही रिपोर्ट दिएनन् दिल्लीमा पनि, किन भन्दा केन्द्रमा त्यतिखेर बिजेपीको सरकार थियो।
हजुर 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 हजुर
अगर सही रिपोर्ट सही व्यक्तिले लिएर जान्थ्यो भने यस्तो अवस्था पनि हुने थिएन।
हजुर हजुर
र बङ्गाल सरकारले आज जुन प्रकारको अत्याचार गर्दैछ मैले पनि देखेँ, इलेक्सनदेखि लिएर अहिलेसम्म देखिरहेको छु म।
हजुर
अनि यत्रो हजुरले खटेर यत्रो दुःख पाउनुभयो, तर यसको न्याय अवश्य हुन्छ।
हजुर, यसको न्याय चाहिँ पाओस् सबै। हामी दार्जिलिङको पहाड जनतालाई चाहिँ सबैले न्याय चाहिँ दिनैपर्छ, तपाईँले न्याय दिलाइदिनै पर्छ।
त्यति नै भन्न म आएको, त्यति नै भन्न।
तपाईँले त्यही कारण नै विश्वासले नै तपाईँले आफ्नो नेपाली जाति भनेर उठाएको, तपाईँले चाहिँ यसको मान चाहिँ राखिदिनुहुन्छ होला, तपाईँले गरिदिनुहोस् जति सक्दो।
हजुर हजुर हजुर,
तपाईँले पनि हाम्रो पहाडवासीको यो चाहिँ एकदमै फेरि फेरि पनि सबै शहीद मात्रै नभन्नुहोस् न, शहीदमा मात्रै हामीले खदा चढाउने काम चाहिँ नगरिदिउँ न।
त्यही हो मेरो काम पनि त्यही हो। मैले केही पार्टी गर्नु छैन, मैले केही बनिनु भन्ने छैन, म आफ्नै मान्छेको लागि आएको।
हजुर, एउटा हजुर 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 हजुर, आफ्नै मान्छेको लागि चाहिँ हजुर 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 हजुर,
त्यही भएर मेरो केही बेगेज पनि छैन, मैले केही बनिनुपर्छ भन्ने पनि छैन। तर जति अन्याय भएको छ तिनीहरूले चाहिँ न्याय पाउँछ,
न्याय चाहिँ पाओस् न। हजुर, त्यही भनेर
त्यो चाहिँ ढिलो होस् या छिटो होस्
अरूभन्दा ठुलो चाहिँ न्याय चाहिँ पाओस् न हौ, त्यति नै हो।
सरले त्यो चाहिँ हेरिदिनु।
सबैले
त्यो चाहिँ
न्याय
न्याय चाहिँ पाओस्।
हेरिदिनुहोस्,
पाओस्, सम्मान पाउन्।
अब हाम्रो मात्रै होइन,
सबै शहीदले नै पाओस्,
सबै 11जना शहीदले नै न्याय चाहिँ पाओस् सर, त्यति नै।
त्यही
तपाईँले ढिलो होस् छिटो होस्।
त्यति चाहिँ गरिदिनुहोस् न तपाईँलाई त्यही।
मैले भोलि सबै शहीद परिवारलाई तल बोलाएको छु कार्यक्रममा,
हुन्छ हजुर सर।
हजुर, तपाईँ आइदिनु भयो एकदम खुसी लाग्यो।
सबलाई तल ल्याउनको लागि। र नआत्तिनु, आफ्नै मलाई पनि भाइ नै सोच्नु हजुरले है।
तपाईँ एउटा नेपाली दाजुभाइहरू। हजुर हजुर हजुर, तर पनि तपाईँको पनि भाइ सम्झेर यो अब आवाजलाई चाहिँ अलिकति तेजीले उठाएर हामी सबै शहीदले न्याय पाओस्, दार्जिलिङ पहाडवासीले नै न्याय पाओस्।
हजुर हजुर,
किन हामी शहीदले मात्रै न्याय पाओस् होइन, हामीले एउटा हाम्रो पनि एउटा सठिक ढङ्गले न्याय पाओस् न। हामी सबैले हामीले जुन चाहना छ हाम्रो गोर्खाको, त्यो चाहना चाहिँ पुरा होस् न, त्यति नै हाम्रो लागि। हामीलाई त्यो भएको छ। कसै शहीद चाहिँ एउटा काम पाउँछु कि भनेर शहीद हुँदैन, काम पाउनुको लागि मरेको हुँदैन। काम त कुनै चिज होइन नि त। जब एउटा आफ्नो चिनारीको लागि, आफ्नो माटोको लागि लडेको हुन्छ नि त, केही हाम्रो पनि एउटा अस्तित्व रहोस् न, केही नभएको जस्तो बङ्गालको अत्याचारमा चाहिँ दबिनु नसकोस्, कसैले आवाज उठाउन नसकोस्, यसरी नै हामीलाई हेला होचो थिचो नहोस् भनेर नै त शहीदले एउटा बलिदान दिएको हुन्छ। शहीद त त्यसै त बलिदान दिँदैन नि त। शहीदको त एउटा काम भनेर कामको लागि एकदम तपाईँ आइदिनु भयो, म एकदम खुसी छु। तपाईँले यति गरिदिनु भएको, मेरो भाइको यो चाहिँ नबिर्सिदिनुहोस् सबैलाई। हामी तपाईँ एकदम फोटो यहाँ छ नि,
फोटो कुन भाइ?
यहाँ छ हौ।
यहाँ हो,
यहाँ
आर्मीको भाइको पनि देखाइदिनु।
यहाँ चाहिँ कान्छा
मेरो जुन शहीद हुने भाइ चाहिँ
यहाँ चाहिँ
उहाँ
सर एउटा काम गरौँ न सर, तर वेदीमा सर
वाइट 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 लिनु त, वाइट लिनु त।
अघि दिएको थियो, उहाँले।
ए अँ भुपेन भाइ
हजुर,
यताबाट यस्तो लानु न,
शहीद वेदी
यताबाट लानु।